यहाँ चाहिँ जेठो ज्वाइँले लानुहुँदैछ। यो चाहिँ हाम्रो के अरे आमा, रामनवमीको।
यो खर चाहिँ के, यसको प्रफिट के छ भनेदेखिलाई चाहिँ यस्तो अरे क्या।
यो चाहिँ हाम्रो रामनवमीको सरप्राइज छ गाइस, देखाउँछु ल।
नम्बर अब देख्नु उहिले उहिले चाहिँ सबैको खर हुन्थ्यो अरे कि खरको घर। अन्तखेरि कहिले च्यादरमा बस्छौँ, च्यादरको घरमा हुन्थ्यो अरे होइन। अन्त अहिले चाहिँ अब हाई गाइस, गुड मर्निङ, खम्री म हजुरहरूलाई स्वागत छ मेरो आजको अर्को भिडियोमा। I hope मेरो युट्युब फ्यामिली सबैजना सन्चै हुन्छ होला, म पनि एकदमै सन्चै छु। सो आजको दिन पनि स्टार्ट भइसक्यो होइन। अनि मैले चाहिँ भिडियो यहाँबाट स्टार्ट गरिरहेको छु। आमामामा कस्तो स्पिडमा गाडी आउँदैछ हौ। अनि यहाँनिर चाहिँ आज चाहिँ हाम्रो हावा घरमा चाहिँ खर बिछाउने काम भइरहेको छ हो। यहाँनिर आप्पाले लाउनुहुँदैछ, आप्पा देख्नु भएको छैन होला तर म देखाउँछु हो। अन्तखेरि अहिले चाहिँ खर लाउँदैछ। आमामामामामामा कति स्पिडमा गाडी गएको। अन्तखेरि चाहिँ आज चाहिँ हो रामनवमी। सो अनि आज चाहिँ घरमै छु म। अन्त हजुरहरूलाई पनि एकदम के भन्छ रामनवमीको शुभकामना छ। अनि हजुरहरूलाई पनि एकदम राम भगवान्ले ब्लेसिङ दियोस्, एकदम राम्रोसँग आशीर्वाद दियोस् हो, अनि मलाई पनि दियोस्। अनि आज चाहिँ अर्को स्पेसल रामनवमीको दिन चाहिँ हाम्रो घरमा अलिकति स्पेसल नै छ। सो त्यो कुरा चाहिँ अहिले देखाउँदै जान्छु के हो स्पेसल भनेर। अहिलेको लागि चाहिँ खर देखाउँछु ल, कति कति के के कम्प्लिट भयो। ओहो ड्याडी, यहाँ चाहिँ खर लाउनु हुँदैछ। अनि फर्स्टमा चाहिँ यहाँ देखाउँछु, यो खर चाहिँ यसरी भिजाउनु पर्छ अरे हो लाउने बेलामा, नभए सबै उडाइन्छ अरे नि त। अन्त यो चाहिँ आप्पाले यसरी भिजाइरहनु भएको छ। अनि ऊ ब्याक साइडमा लाउनु रहेछ, खरलाई चाहिँ बाँध्नु पर्ने रहेछ। ओ पर खर चोयाले बाँध्दै यो बाँसको भाटा लाउँदै गर्नुपर्ने रहेछ। आज त यो कम्प्लिट हुने रहेछ माथिको चाहिँ, अनि यहाँनिर रह्यो। अनि गाइस आजको वेदर यस्तो भइरहेछ, घाम छैन त्यस्तो। ओ पर बाजे बोजूले पनि घर बार्दैछ त्यहाँनिर किचनको अगाडि। ए आफ्नो आफ्नो काम अहिले बिजी सबैमा। यहाँ चाहिँ यसरी भिजाउनु पर्छ अरे साथीहरू। मैले त फर्स्ट टाइम देखेको खरको घर बनाएको यसरी। हाम्रो जेनेरेसनलाई चाहिँ नलेजै छैन क्या खरको, विशेष गरी झन् हामीलाई नै छैन। यो खर चाहिँ के, यसको प्रफिट के छ भनेदेखिलाई चाहिँ यस्तो अरे क्या, पानी झरीमा पनि पानी आएको सुन्दैन पनि अरे हो, गरम महिनामा पनि गरमै हुँदैन अरे खरको घरमा चाहिँ। हौ त्यस्तो अरे। टाउको पनि देख्दैछ आपाको चाहिँ। आज स्पिड लाग्यो गाडी है, कस्तो डिजाइनमा चाहिँ बनाएको अरे यो। अन्त गाइज उहिले उहिले चाहिँ सबैको खर हुन्थ्यो अरे कि खरको घर। अन्तखेरि कहिले च्यादरमा बस्छौँ, च्यादरको घरमा हुन्थ्यो अरे होइन। अन्त अहिले चाहिँ अब खर पाउँदैन हो, सबैको च्यादरको घर। अन्त अहिले चाहिँ एकदम अर्ग्यानिक भन्छ होइन खरहरूको घरलाई, अर्ग्यानिक भन्दै भन्छ। अहिले त कहाँ पो हुँदो रहेछ, खरै पाउँदैन अहिले। उहिले उहिले चाहिँ खरको घरमा बसेकोले न्याक्कै, अन्त कहिले च्यादरको घरमा बसौँ भन्छ। अहिलेको जमानामा चाहिँ, अहिलेको जेनेरेसनमा चाहिँ फेरि यस्तोहरू चाहिँ एकदम अर्ग्यानिक। आएर
ऊ गाइस आमा चाहिँ अब माइत जान आँटेको छ, के गर्नु जानुभएको अरे?
जे भए पनि ल्याउनु गएको
आज रामनवमीको दिन है, हामीले स्पेसल कुरा गर्न आँटेको छ।
लिएर आइहाल्यो।
खै आमा यस्तो देखाइदिउँ त गच्छे। जानुहुँदैछ हो, अब लिएर आउनुहुन्छ ल गाइस। अबको आधी घन्टा बादमा छिटो आउनु ल, आधी घन्टा बादमा चाहिँ आइपुग्नुहुन्छ, देखाउँछु ल गाइस।
के स्पेसल भनेर। त्यसको लागि चाहिँ हजुरहरूले एकदम मुटु थामेर बस्नुहोस् होला। को आउनुहुँदैछ म देखाउँछु। उयो माग्नु नि आमा माथि सामान। फुर्बा दादा रहेछ।
होइन, त्यस्तो नि खोल्नु कि त अलिक आमामा हेर्दा उ त उन्नोपट्टि हेर्दा
यो
छिटो फेप्दा फेप्दा
यसरी
ठ्याङ्गे ठ्याङ्गे उठाउनु सक्नु ठ्याङ्गे उठान अरे अरे यस्तो लामो त्यो छोडो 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 त्यो छोडो छ मालिक बिस्तारै गर्दा भाँच्नु त्यो पनि होइन होइन त्यो सोचाइ रहेछ त्यो भारी खोल्छ भारीमा आमा पल्टाउन त काँचो उयो दुइटा खोल्न छोया अझ भित्र सुके भिजेको छैन अलिक भिजाएर खोल्न अलिक भिजान नरम हुन्छ नि त हौ हङ हङ गरेको थियो नि
भयो।
पुग्यो
अन्त लासन ल्याउनु गएको
अरे अझै
पुग्दैन।
त्यो लेखेको कुरा त्यो अझ सिलगढी त्यहाँ पान्टिङमा पहिरो गएर क्या त,
ल आमा चाहिँ आइसक्नु भयो।
सिटमा लगाएर राख्नुहुन्छ नम्बर
यो चाहिँ हाम्रो रामनवमीको सरप्राइज हो गाइस, देखाउँछु ल अगाडि के हो भनेर।
सिलगढीमा त्यो पान्टिङको छेउ पहिरो गएर न बिहानै आइपुग्यो।
जाममा बस्नु परेछ है।
त्यो सिलगढी पान्टिङको छेउ पहिरो गएर आइपुग्यो त्यो 7 बजीतिर। अन्त पहिरो गएर हेर न जाममा फसेँ यति आइपुगेको नि हौ। अब
ठोकिन्छ है माथि।
मुनि थाम्ने हो।
ओ गाइस, ए ह्याप्पी रामनवमी। हाम्रो लासेम हो यो चाहिँ, क्युट।
मैले खुल्ला छ बहिनी।
खुला छ, कस्तो क्युट
यहाँ यो अगाडि फस्यो
भयो।
जाममा फसेर नै माथि
कस्तो मजाको बनाएछ, सानोबाट क्युट। यो चाहिँ जेठो ज्वाइँले लानुहुँदैछ। यो चाहिँ हाम्रो के अरे आमा, रामनवमीको
लसुन लिएर आएको नि,
लासेम।
रासन लिएर आएको
लसुन लिएर आएको।
लासेम लिएर आएको। हाम्रो घरमा चाहिँ यो चाहिँ थिएन होइन गाइस, पूजाहरू त गर्थ्यो नर्मल्ली, तर अब यसको
रामनवमीको दिन चाहिँ
रामनवमी है,
ठिक्कै दामी साइड परेछ है चाहिँ।
राम्रो दिन फेरि
कोल्टै पार्नु होला त त्यहाँ त मिल्दैन
भित्र यहाँ भित्र बनाउँ है।
भित्र
लु गाइस, रामनवमीको दिन चाहिँ एकदम दामी साइड जोडेछ। यो चाहिँ के हो?
दैलो
आछि दैलो पनि रहेछ। ए भगवान्हरू राख्नुपर्छ नि त है। यो चाहिँ लासेम होइन, अब हाम्रो बुद्धिस्टहरूको चाहिँ एकदम यहाँनिर पूजाहरू गर्नुपर्ने हुन्छ। अन्त यो चाहिँ अब हामीले चाहिँ ठुलो अलिक जग्गा म्यानेज गर्न नसकेर चाहिँ सानै भनेको थियौँ, चटक्क परेको सानै छ हो।
चटक्क गरेको ऐना पनि लगाइदिएको छ।
अँ रहेछ है ऐना। अन्त यहाँनिर हेर्नुहोस् न, यस्तो मजाले फुलहरू बनाएर बुट्टाहरू।
उयो गर्नु र त्यो सबै निकाल्नु होला।
यो चाहिँ अब हाम्रो लागि चाहिँ दामी रहेछ।
यो कति महिना लाग्यो रासम बनाउनु?
मलाई 2 महिना लाग्यो।
2 महिना। 2 महिनामा चाहिँ यस्तो कम्प्लिट हुँदो रहेछ।
खोप्दा, काठहरू गर्दा, सफा गर्दा लाग्छ।
यस्तो खोप्नुपर्छ कि अन्त आमामा यत्रो यत्रो कुरो, फेरि कलर त्यस्तै जान्छ। यहाँ ड्रागन
यो नर्बु भन्छ, यो डर्बु हो नि।
कलर हेर्नु, अन्त यहाँ खोपेको यत्रो यत्रोमा पनि दामी दामी कलर गर्नु भिन्दै भिन्दै कस्तो दामी देख्यो। यहाँ चाहिँ हाम्रो आसाङले बनाउनु भएको है गाइस, एकदम हातैले होममेड मजासँगले कति 2 महिना लगाएर बन्ने गरे। योभन्दा ठुलो पनि हुन्छ, यो चाहिँ सानो हो मिनी। अब भित्र चाहिँ यसको लागि जग्गा बन्नुपर्छ हो। आज साइड चाहिँ दामी जोडेको आएछ है।
ठिक्कै साँच्ची नै है।
भगवान्ले जुराएछ गाइस, साइड चाहिँ दामी
मलाई पनि थाहा थिएन नि आज रामनवमी भनेर त।
ठ्याक्कै साइड जुराएछ।
यो
ए
तिन कुने भएको
तिन कुने भए चाहिँ मिल्थ्यो है। फेरि रङ रङ छ अन्त, बार छैन नि त, त्यो उसको बार मात्रै छ अन्त।
है, त्यो अघि यसको अघिको थियो नि, अघिको त्यो माथिको त्यहाँ मात्रै राखौँ होला।
त्यो उहिले पो दिएन होला है, जो चाहिँ यतापट्टिको उसले।
ए हजुर,
हेलो गाइस, हाम्रो पहिला पूजा गर्ने चाहिँ उकालो साइड थियो कि योपालि चाहिँ यता पार्ट देख्छौँ। अन्तखेरि चाहिँ हाम्रो यहाँ मुनिको यो राख्ने चाहिँ अलिक भएको छैन होइन। अन्त आसाङकोमा त्यो प्लाईको बनाउनु पर्छ अरे, प्लाई पनि थिएन अरे, हामीले पनि ल्याउनु सकेन हो। अब एक दुई दिन बादमा फेरि यहाँ मुनिको बनाइन्छ अरे, यस्तो राख्ने लासाम राख्ने।
यो माथि
यस्तो है।
अलिक रहेछ नि
म माथि टोकिन्छ नि त, माथि म टोकिन्छ नि।
ए
यही पछि
आउँछु एकछिन, एकैछिन आउँछु।
ए
ल गाइस, यहाँ चाहिँ हाम्रो पूजाहरू पनि गऱ्यौँ हो।
एकछिन आउनु नि यता अन्त।
हाम्रो चाहिँ अब यो चाहिँ थिएन, अन्तखेरि आज चाहिँ हामीले ठिक्कै साइडमै ल्याएर छौँ हो। अन्त अब यो चाहिँ अझै हाम्रो कम्प्लिट भएको छैन। यहाँतिर चाहिँ प्लाईहरू ल्याएर बनाउनु पर्ने हुन्छ फेरि एकपल्ट हो। अन्त लुगाहरू लाउनु पर्ने हुन्छ, के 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 भन्दो रहेछ हो त्यो। सो हजुर पनि दर्शन गर्नुहोस्। यो चाहिँ हामीलाई आज अब उयो नै भनौँ न, रामनवमीको दिन दामी गिफ्ट। ल गाइस, हामी चाहिँ 3 बजीको चिया खाँदैछु, चिया चिप्स।
गएको छैन।
पानी आउनु थाल्यो आजदेखि चाहिँ। यो चाहिँ यतिको बनाइसक्यो, पानी आउँदैछ, गाराङ गुरुङ गर्दैछ, बर्खा लागेछ। चिया खानु एउटा यहाँ कस्तो अँधेरो भएर आएँ।
4 पनि बजेर
4 बज्यो, 5 4 बज्यो।
गएर
यता बोजू।
म सिटा टिपिहाल्छु।
गाडीमा लासेम लिएर पो आयो।
बेलुका पनि टिप्छ सिटा।
लिएर पनि जो जसले उयो गर्छ
यो कम्प्लिट भएर चाहिँ म र बाजेको सुटिङ छ यहाँनिर गाइस, 2-3वटा।
हेर्नु त बाजे,
चिटिक्कै भएको छ है।
हाँ
एउटा देखेको के
जो जो
आज राम भगवान् आयो नि त।
भ्याएर नभ्याएर पो त रामनवमीमा साइड पारेछ पो त।
लिएर आएँ।
खर चाहिँ साइड साइडको चाहिँ डल्लै काट्नुपर्छ अरे।
अँ त्यो दुलो पनि बनाइदिएको रहेछ लाउने
देखौ छ त बल्ब हाल्दैन रातो
त्यो होल्डरहरू चाहियो नि त हौ बहिनी, त्यो बल्ब पनि।
होल्डर।
छ त।
कस्तो लाग्यो बाजे?
कस्तो अँधेरो भएछ गाइस। यो चाहिँ काट्नुपर्छ अरे फेद फेदको। अब यो चाहिँ केले काट्नु अब? हँसियाले। यसमा चाहिँ के के चाहिँदैछ? मुङ्ग्रो हो, एक बिटा चया गाह्रो रहेछ नि, यसको पनि फर्मुलै रहेछ गाइस, खर छाउनु पनि उस्तै त्यस्तैले नजान्ने रहेछ।
अरूले सोध्यो भने नि
हाम्रो बाजेले पनि जान्दैछ अरे खर छ्याउनु चाहिँ।
त्यो लग्यो यो सानो
अलिकति दुख्दैन छोटो अलिकति
लाग्यो नि अस्ति पुरा हेरेको ल्याएर
ए त्यसले पुग्छ त अन्त।
मिलिसको पुरा भयो अहिले दुख्यो भने म लाटेन ल्याउनु भन्छ।
त्यो पनि आमामा लामो
छोटो त यति छ त अनि।
छोटो खर त कहाँ छ त अनि?
तल छ होला म अहिले
यो छुट्टाको लामो।
आमा हौ, यो त फर्स्ट भारी लिएको पो त आप्पाले।
त्यो त लामो छ बाजे। होइन त।
सुँगुरहरू भन्ने पनि हुँदो रहेछ।
त्यही माथि सरो लाग्छ।
ए लैजा।
सुँगुरे चाहिँ कहाँ लाउनुपर्छ
ढुरीमा पाल्नु। अदुवाहरू कि दैलो चाहिँ बन्द गरेर राख्ला नि त। अस्ति आपाले खनेको मकै छर्दा खनेको ले आपा लेख्छ छैन है।
के
त्यो मकै छर्दा खनेको अदुवा ए लेख्छ छैन।
ल्याएको छु नि मैले त।
गाइस? यहाँनिर सुँगुरे अरे लाउनु पर्ने अरे। सुँगुरे हो अरे, भुनी हो कि बुच्चा हो? यस्तो भएर पानी पर्ला जस्तो भएर बर्खा लाग्यो, असिना पानी आउँछ होला।
यी डढाइदिउँ भने पनि उयो छ, गुम्बो छ।
ल के झऱ्यो? सुँगुरे झऱ्यो।
कस्तो दामी चामल चाहिँ हाम्रो रविले कुखुरालाई दिएर। यो चाहिँ कुखुरालाई दिइराख्नु पानी आयो भने पाउँदैन होला।
सो गाइज, अहिले भने चाहिँ अब खाना बनाउन आँटेको बेलुकाको हो। अनि हजुरहरूले भिडियो त हेरिसक्नु भयो होला। अब चाहिँ म एकैचोटि हजुरहरूलाई सबै बनिसकेर चाहिँ त्यो हावाघरको अपडेट दिन्छु हो, देखाउँछु। अन्तखेरि आजको दिन चाहिँ एकदमै राम्रो लाग्यो मलाई क्या, पिस गाइज। सो यतिसम्म हेरिदिएर साथ सपोर्ट गर्नु, thank you.